मलाई बचाउने सबैले सरसहयोग गरिदिने त्यही भन्न चाहन्छु।
2 वर्षको बच्चालाई, ताकि तोते बोल्ने बच्चा, भर्खरै बामे सर्ने हिँड्ने बच्चालाई अर्कालाई जिम्मा लगाएर बहिनी चाहिँ हस्पिटलको बेडमा हुनुहुन्छ।
सम्पूर्ण सहयोगी मनहरूसँग म 10 औँला बिन्ती जोडी अब सहयोगको आग्रह गर्न चाहन्छु।
हिसाबले चाहिँ सम्बन्धित उहाँको डाक्टरसँग पनि बुझिरहेका छौँ। अहिले चाहिँ आर्थिक सङ्कलन गर्न सक्यौँ भने बचाउन सकिन्छ भन्ने चाहिँ बताइसक्नु भएको छ। त्यसले आश लागेको छ।
योभन्दा अगाडि यसरी नै हामीले मनासलु पोस्टबाट पहिला पनि हामीले बहिनीको लागि चाहिँ हामीले सहयोगको अपिल गरेका थियौँ। त्यो सहयोगको अपिललाई चाहिँ हेरेर हाम्रो मनकारी दाता आदरणीय समाजसेवी भूपति राम भट्ट सर हुनुहुन्छ, उहाँको तर्फबाट 26,500 रुपियाँ चाहिँ सरले हस्तान्तरण गर्दै हुनुहुन्छ। दिनेश बुढा मगर दाईले पनि थबाङ सेवा समाजको तर्फबाट रु 10,000, त्यसै गरी सबैलाई सहयोग गर्नुहुने आदरणीय दिदी, आज दिदी आउने म आउँछु भन्दा भन्दै पनि दिदीले आउन भ्याउनु भएन। आदरणीय दिदी अमला रोका मगर दिदीको तर्फबाट रु, यदि तपाईँले पैसा दिनुहुन्न भने पनि बी पोजिटिभको ब्लड चाहिँ बहिनीलाई आवश्यकता छ र चाहिँ बी पोजिटिभ ब्लड जति बेला र जसले पनि यो हाम्रो स्क्रिनमा आइराखेको नम्बरमा तपाईँ सबै आदरणीय महानुभावहरूले सम्पर्क गरेर तपाईँले ब्लड पनि डोनेसन गर्न सक्नुहुन्छ। नमस्ते, मनासलु टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनी, अर्थात् नेपाली भाषी अन्तर्राष्ट्रमा रहनुहुने आदरणीय मनहरूप्रति म नन्द घरती मगरको तर्फबाट नमस्ते टक्र्याउन चाहन्छु। र आज मैले एउटा अलि दुःखदायी कोसेली, एउटा दुःखदायी घटना के भनौँ यो अवस्थामा म तपाईँहरू माझ लिएर आएको छु। एउटा पूर्व रुकुम भूमे गाउँपालिका वार्ड नम्बर 2 निवासी फुल बुढा मगर बहिनीको चाहिँ यो अहिलेको 23 वर्षको उमेरमा आएर उहाँलाई चाहिँ क्यान्सरले भेटेको छ र चाहिँ उहाँको सानो 2 वर्षको बाबु छ र चाहिँ ब्लड क्यान्सरको कारणले गर्दा बहिनीलाई चाहिँ हामीले उसको आर्थिक स्थिति, घरको स्थिति नाजुक भएको कारणले गर्दा तपाईँहरूमा चाहिँ हामीले बहिनीलाई चाहिँ तपाईँहरूसम्म हामीले ल्याएका छौँ। पक्कै पनि मलाई लाग्छ नेपालीहरू यति सहयोगी मन हुनुहुन्छ, यति मनकारी हुनुहुन्छ, सबै सबै नेपालीहरूले एक थुकी सुकी 100 थुकी बोकी भने चाहिँ पक्कै पनि सबैले थोरै थोरै गरेर कलेक्सन गरिदिनु भयो भने बहिनीलाई ठुलो रकमको आवश्यकता पनि छैन, धेरै होइन, 10 देखि 12 लाख रुपियाँ भयो भने बहिनीको उपचार हुन्छ। हुने खाने मान्छेलाई चाहिँ त्यो केही पनि होइन 10-12 लाख भनेको, तर तपाईँ हामी हुँदा खाने मान्छेलाई चाहिँ त्यो 10-12 लाख भनेको ठुलो रकम हो। तर चाहिँ हुने खाने र चाहिँ हुँदा खाने सबै सबै आदरणीय नेपाली मनहरूले सकेको बहिनीलाई सहयोग गरिदिनु हुनेछ भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। र अहिलेको अवस्था जुन एउटा ब्लड क्यान्सर भएर यो ललितपुरको पाटन हस्पिटलमा चाहिँ मृत्यु र जीवनको दोसाँधमा रहेको बहिनीलाई पक्कै पनि तपाईँ सबै सबै आदरणीय नेपाली मनहरूले सहयोग गरिदिनुहुनेछ भन्ने म आशा गर्दछु। र बहिनीको सानो त्यो 2 वर्षको बच्चालाई हामीले एउटा सुनौलो भविष्य कोर्नको लागि, त्यो बाबुलाई चाहिँ हामीले भविष्यमा असल नागरिक, नेपाली नागरिक बनाउनको लागि बहिनीलाई चाहिँ हामीले बचाउनु पर्नेछ। र उहाँको श्रीमान पनि विदेशबाट अहिले भर्खर मात्रै आउनु भएको थियो छुट्टीमा, उहाँको पनि कुवेतबाट आउनु भएको थियो र चाहिँ हिक्मत बुढा मगर उहाँको श्रीमान अहिले चाहिँ छुट्टी उहाँले चाहिँ अब कि चाहिँ उता कम्पनीको चाहिँ काम हाँप्नु पर्यो कि चाहिँ आफ्नो श्रीमती हाँप्नु पर्ने अवस्था, दुईवटा चिज बाध्यात्मक स्थिति आएको कारणले गर्दा उहाँ चाहिँ अहिले त्यो वैदेशिक यात्रालाई चाहिँ आफ्नो श्रीमतीको जीवन सङ्गिनीको कारणले गर्दा उहाँले त्यो वैदेशिक यात्राको बिट मारेर रात दिन उहाँको चाहिँ उपचारमा खटिनु भएको छ उहाँको श्रीमान। र मलाई लाग्छ यो ठुलो रकम होइन, तपाईँ हामीले चाह्यौँ भने, तपाईँ आदरणीय नेपाली मनहरूले चाहनुभयो भने बहिनीको लागि रकम ठुलो होइन, 10 देखि 12 लाख रुपियाँ भने साधारण रकम हो यसको लागि। तर हामीलाई गाह्रो छ र चाहिँ बहिनीलाई चाहिँ घरायसी स्थिति एकदम कमजोरी भएको कारणले गर्दा बहिनीलाई साह्रै गाह्रो छ। तपाईँ सबैले हामीले थोरै भए पनि रकम सहयोग गरिदिनु भयो भने बहिनीको त सानो बच्चाको भविष्य र चाहिँ 23 वर्षीय बहिनीको भविष्य चाहिँ सुनिश्चित हुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। पक्कै पनि हामी सफल हुनेछौँ। हामी सबै नेपालीहरू एकदमै मनकारी छौँ। त्यसले गर्दा चाहिँ बहिनीको अवस्था कस्तो छ थोरै बहिनीलाई म सोध्न चाहन्छु। बहिनी, तपाईँलाई यो मनासलु अनलाइन टिभीमा चाहिँ तपाईँलाई स्वागत छ।
सबै दर्शकलाई मेरो नमस्कार छ। सबैले मेरो उपचारको लागि जुटिरहनु भएको सबै दर्शकलाई धेरै धेरै भन्दा धन्यवाद छ। मेरो
अनि डाक्टर साहबले के भन्नुभएको छ बहिनी हजुरलाई?
अब राम्रो हुँदैछ भन्नुहुन्छ डाक्टरले। अनि अब मेरो त्यस्तै भनौँ पहिलेको भन्दा अलि राम्रो राम्रो जस्तै हुँदै गएको छ।
अनि तपाईँको बाबु चाहिँ 2 वर्षको भन्नुभयो है?
हजुर, 2 वर्षको हुनुहुन्छ।
अनि अहिले बाबुलाई कोसँग राख्नु भएको छ त?
फुपू आन्टीकोमा राखेको छु।
ए, भनेपछि यस आफन्तीकोमा राख्नु भएको छ।
हजुर, आफन्तीकोमा राखेको छु।
ए भनेपछि तपाईँ चाहिँ आज यो हामी जुन मनासलु अनलाइन टिभी मार्फत देश तथा विदेशमा रहनुहुने आदरणीय नेपाली मनहरूमा तपाईँको यो भिडियो क्लिप्स बनाएर हामी पठाउँदैछौँ र चाहिँ सबै आदरणीय दर्शक महानुभावहरू जुन मनासलु टिभी हेर्नुहुने महानुभावहरूलाई चाहिँ हजुरले के आग्रह गर्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो उपचारको लागि सबै जुटिरहनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु।
जस चाहिँ तपाईँले सहयोग मलाई बचाइदिनुहोस् भन्ने एउटा चाहिँ अपिल गर्न चाहनुहुन्छ होइन त?
मलाई बचाउने सबैले सरसहयोग गरिदिने त्यही भन्न चाहन्छु।
धन्यवाद छ। बहिनीको स्थिति एकदमै नाजुक छ। ल हेर्नुहोस्, 23 वर्षीय बहिनी अहिले चाहिँ एकदम कमजोरी हुनुभएको छ। पहिला यस्तो राम्रो, यस्तो चाहिँ तपाईँको हेल्पफुल हुनुहुन्थ्यो बहिनी। मैले योभन्दा लगभग 6 महिना वर्ष दिन अगाडि भेटेको थिएँ मैले बहिनीलाई, ऊ बेला एकदम राम्रो हुनुहुन्थ्यो। अहिले हस्पिटलको बेडमा रहेर बहिनीले एकदमै आफ्नो एउटा जिन्दगीसँग सङ्घर्ष गरिराख्नु भएको छ र तपाईँले सुनिहाल्नुभयो, काठमाडौँमा रहनुहुने आफन्तहरूसँग आफ्नो 2 वर्षको बच्चालाई, ताकि तोते बोल्ने बच्चा, भर्खरै बामे सर्ने हिँड्ने बच्चालाई अर्कालाई जिम्मा लगाएर बहिनी चाहिँ हस्पिटलको बेडमा हुनुहुन्छ। त्यसले गर्दा मलाई लाग्छ पक्कै पनि तपाईँ दर्शकबिन देश तथा विदेशमा हुनुहुन्छ तपाईँहरू र चाहिँ हाम्रो देशमा हुने र विदेशमा हुनेले पनि थोरै तपाईँले एक दिनको चियालाई घटाएर भए पनि, एक दिनको चिया र खाजालाई घटाएर भए पनि हाम्रो बहिनीलाई चाहिँ सहयोग गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र अब भने हाम्रो फुल बहिनीको श्रीमान हुनुहुन्छ हिक्मत बुढा मगर सर, उहाँलाई चाहिँ म थोरै दर्शकहरूसँग तपाईँ के चाहिँ आग्रह गर्नुहुन्छ, म थोरै उहाँको मुखबाट म हिक्मत सरलाई सोधेँ। हिक्मत सर, हजुरलाई मनासलु पोस्ट टिभीमा स्वागत छ सर।
नमस्ते सर।
अनि हजुरले आज यो दर्शकलाई चाहिँ हजुरको आफ्नो श्रीमती बचाउनको लागि हजुरले के आग्रह गर्नुहुन्छ?
सम्पूर्ण सहयोगी मनहरूसँग म 10 औँला बिन्ती जोडी अब सहयोगको आग्रह गर्न चाहन्छु हजुर। अब हजुरहरूको सहयोग बिना चाहिँ म साथ र सहयोग बिना चाहिँ म मेरो श्रीमतीलाई बचाउन सक्ने अवस्था छैन मेरो।
भनेपछि तपाईँले आफ्नो कुवेतको वैदेशिक रोजगारी यात्रा चाहिँ श्रीमती को उपचारको लागि चाहिँ हजुरले चाहिँ इन्डिङ गरिदिनु भयो नि त?
हजुर, अब समय नै बितिसक्यो, उहाँहरूले पनि अब समय 2 महिनाको दिनुभएको थियो, समय पनि सिद्धिसक्यो सर उहाँ।
ए ठिक छ। अब भनेपछि हामीले चाहिँ जुन चाहिँ तपाईँले अहिले आफ्नो एउटा वैदेशिक रोजगारी भन्दा पनि हजुरले आफ्नो श्रीमती जीवन सङ्गिनीलाई जोगाउनको बचाउनको लागि चाहिँ तपाईँ अहोरात्र लागिराख्नु भएको छ।
हजुर सर, हजुर।
धन्यवाद छ हजुरलाई। अब भने हामीले चाहिँ अब तपाईँलाई चाहिँ एउटा बहिनीलाई बचाइदिनु हुनेछ, नेपाली चेली दूर दराजमा रहेको जुन एउटा रुकुम जस्तो विकट गाउँमा रहेको बहिनीलाई चाहिँ हामीले आज काठमाडौँको पाटन हस्पिटलमा, यो चाहिँ सहर होइन यो जहर भनिन्छ, त्यस्तै यो चाहिँ यो रुकुमबाट काठमाडौँ आएर उपचार गरिराख्नु भएको छ। उहाँको लागि चाहिँ पक्कै पनि यो पाटन हस्पिटलको मेडिकल वार्डको 181 सरी 281 बेड नम्बरमा हाम्रो फुल बुढा मगर बहिनी हुनुहुन्छ र चाहिँ तपाईँ सबैले बहिनीलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ। र बहिनीलाई फेरि यो बी पोजिटिभको ब्लड चाहिँ बहिनीलाई आवश्यक परेको छ र हजुरहरू सबैले बहिनीलाई आएर चाहिँ ब्लड पनि दिन सक्नुहुन्छ। एउटा रक्तदान नै जीवनदान हो। त्यसैले गर्दा हजुरहरूले चाहिँ बहिनीको लागि पक्कै पनि मलाई लाग्छ सहयोग गरिदिनु हुनेछ। जति मनासहरू टिभी वाच गर्नुहुन्छ, हेर्नुहुन्छ, सबैले बहिनीलाई बचाइदिनुहुन्छ भन्ने र बहिनीको र म बहिनीको श्रीमानको चिन्ताभन्दा पनि त्यो जुन 2 वर्षको एउटा जुन सानो बच्चा छ उसको भविष्य, उसको संसार हामीले कसरी चाहिँ उसलाई चाहिँ राम्रो बनाउने र हामीले असल नागरिक कसरी बनाउने भन्ने चाहिँ एउटा तपाईँ आफै सोच्नुहोस्, ताकि 2 वर्ष पछाडिको बच्चा उसको आमा चाहिँ जीवनबाट हार्यो भने त्यो बच्चाको हैसियत अवस्था के होला, त्यो चाहिँ आकलन पनि गर्न नसकिने अवस्था। त्यसले गर्दा हामीले चाहिँ फुल बुढा मगर बहिनीलाई जसरी पनि बचाउनु पर्ने अवस्था आएको छ। त्यसै गरी अब भने हाम्रो यो लुगम्याल समाज काठमाडौँको तर्फबाट अभियानमा लाग्नुहुने अभियन्ताहरू चाहिँ सम्पूर्ण लुगम्याल समाजका पदाधिकारीज्यूहरू र चाहिँ लुगम्याल समाजका मेम्बरहरू, अध्यक्षज्यू हर्क घरती मगर दाई लगायत सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि पनि दाईहरूले चाहिँ रकम हस्तान्तरण गरिसक्नु भएको छ र अहिले पनि उहाँहरूले चाहिँ उहाँहरूकै चाहिँ आग्रहमा, उहाँहरूकै अभियानमा केही रकम हस्तान्तरण गर्न आउनु भएको छ लुगम्याल समाजका प्रतिनिधि दाईहरू र चाहिँ अध्यक्ष आदरणीय दाई हर्क घरती मगर दाई। दाई अब हर्क घरती मगर दाई अगाडि आइदिनु होला र चाहिँ थोरै केही चाहिँ संयोजकको हिसाबले थोरै केही बोलिदिनु हुनुको लागि म हर्क घरती मगर दाईलाई म विनम्र अनुरोध गर्न चाहन्छु। दाई, यो फुल बुढा मगर बहिनीको अभियानलाई हजुरहरूले चाहिँ कतिको तीव्रता पार्नु भएको छ?
धन्यवाद। हामीले यो फुलो बचाउ अभियानमा लुगम्याल समाज अहिलेसम्म चाहिँ लागि परिरहेका छौँ। अब हेर्दै जाउँ, अब चाहिँ हामीले फुलोलाई बचाउन सक्छौँ सक्दैनौँ, हामी आर्थिक सङ्कलन गर्न सक्छौँ सक्दैनौँ भन्ने एउटा चुनौतीको बावजुदमा हामी लागि परेकै छौँ। त्यो चाहिँ भविष्यले बताउला।
धन्यवाद छ दाई। दाईलाई चाहिँ एकदमै मलाई लाग्छ दाईले अरू फुल बुढा बहिनी मात्रै नभएर धेरै व्यक्तिहरू जस्तै योभन्दा अगाडिका चाहे कलाकारहरूलाई माथि ल्याउने होस्, चाहे बिरामीहरूको उपचार गर्नेदेखि हरेक ठाउँमा मैले हर्क दाईलाई देखिरहेको हुन्छु। लुगम्याल समाज काठमाडौँका अध्यक्ष समाजसेवी हर्क दाई र चाहिँ बहिनीको अवस्था के छ दाई तपाईँले बुझेअनुसार?
अहिलेको हिसाबले चाहिँ सम्बन्धित उहाँको डाक्टरसँग पनि बुझिरहेका छौँ। अहिले चाहिँ आर्थिक सङ्कलन गर्न सक्यौँ भने बचाउन सकिन्छ भन्ने चाहिँ बताइसक्नु भएको छ। त्यसले आश लागेको छ। र अन्तमा मैले चाहिँ सबै मनकारी दाताहरूलाई देश विदेशमा रहने सम्पूर्ण उनीहरूलाई चाहिँ यो फुलो बचाउनको लागि फुलोलाई मात्रै नभएर उहाँको चाहिँ 1-2 वर्षीय बच्चा छ, उहाँको भविष्य कोरिदिनु छ, फुलोलाई बचाउनु छ, त्यसमा लागेको छ। र चाहिँ विभिन्न देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई फुलको तर्फबाट मेरो पनि नमस्कार छ। म हात जोडेर भनिदिन्छु, अब फुलोलाई बचाउँ र फुलोको 2 वर्षीय बच्चाको चाहिँ भविष्यलाई चाहिँ कसरी उज्यालो गरिदिउँ भन्ने तर्फ लागि परेका छौँ। यसको लागि चाहिँ सम्पूर्ण सबै लुगम्याल समाज लागिसकेका छौँ र यसको आर्थिक सङ्कलन गर्नलाई चाहिँ केही सहज होस् भनेर 5 जना समिति गठन गरेका छौँ। त्यसमा चाहिँ मदन रोका, कुमारी बुढा, सुमित्रा गुरुङ, जीवन घरती र दया बुढा मगर राखेर यसरी चाहिँ हामी लागि परिरहेछौँ।
एकदमै राम्रो कुरा हो दाई। पक्कै पनि हजुरले चाहिँ मलाई लाग्छ एउटा जुन भालुले जङ्गलमा अट्याक गरेको भाइलाई पनि झन्डै 20-25 लाख खर्च गरेर तपाईँले बचाउनु भएको थियो। अब त मलाई लाग्छ म आज के एउटा आशा के लिन चाहन्छु भने पक्कै पनि त्यो 20-25 लाख खर्च गरेर त भाइलाई बचाउनु भयो भने पक्कै पनि फुल बहिनीको लागि पनि हजुरले चाहिँ जुटाउनुहुन्छ होला भन्ने मैले आश गरेको छु। त्यो सम्भावना छ होला नि दाइ, के छ?
हेर्दै जाउँ, अलिकति त्यतिखेरको माहौल र अहिलेको माहौलमा चाहिँ अलिकति भिन्नता महसुस गरेको छु र हेर्दै जाउँ, लागि परिरहेका छौँ।
धन्यवाद छ दाइ। दाईलाई म धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दा दाईले मलाई लाग्छ पहिला पनि यस्तो कार्य गर्नुभएको छ, सक्सेस हुनुभएको छ। त्यसले गर्दा मलाई लाग्छ जीवन दाई लगायतका हाम्रो अभियन्ता टिमहरू, आर्थिक अभियान टिम, त्यसै गरी लुगम्याल समाज लगायतका अन्य सङ्घ संस्थाहरू यसरी लाग्नुभयो भने पक्कै पनि सफल हुनेछौँ र चाहिँ फुल बहिनीलाई हामीले पुनः फेरि उसले जीवनमा चाहिँ फेरि अर्को चाहिँ एउटा नयाँ जीवनको सुरुवाती गर्नेछ भन्ने चाहिँ मैले आशा गरेको छु। अब भने योभन्दा अगाडि यसरी नै हामीले मनासलु पोस्टबाट पहिला पनि हामीले बहिनीको लागि चाहिँ हामीले सहयोगको अपिल गरेका थियौँ। त्यो सहयोगको अपिललाई चाहिँ हेरेर हाम्रो मनकारी दाता आदरणीय समाजसेवी सर र चाहिँ Kaligandaki saving and credit cooperative लिमिटेडको प्रबन्धक हुनुहुन्छ आदरणीय सर भूपतिराम भट्ट सर हुनुहुन्छ। उहाँको तर्फबाट 26,500 रुपियाँ चाहिँ सरले हस्तान्तरण गर्दै हुनुहुन्छ। बहिनी लिइदिनु होला। सरलाई धेरै धेरै धन्यवाद छ सर। सरले 26,500 रुपियाँ प्रदान गर्नुभएको छ हाम्रो Kaligandaki saving and credit cooperative लिमिटेडको प्रबन्धक म्यानेजर हुनुहुन्छ सर भूपतिराम भट्ट सर हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी आगामी दिनमा पनि। ल धन्यवाद सर तपाईँलाई। आगामी दिनमा पनि यसरी हजुरको फुलोस् फलोस्, यसरी असहायको चाहिँ हजुरले सधैँभरि यसरी सेवा गर्नुहोस् पक्कै पनि। र चाहिँ आगामी दिनमा पनि अरू अन्य सहयोगदाताहरूले पनि सहयोग गर्दै हुनुहुन्छ। त्यसै गरी थबाङ्गी सेवा समाज काठमाडौँका सचिव हुनुहुन्छ आदरणीय दाई दिनेश बुढा मगर दाई। दिनेश बुढा मगर दाईले पनि थबाङ्गी सेवा समाजको तर्फबाट रु 10,000, त्यसै गरी सबैलाई सहयोग गर्नुहुने आदरणीय दिदी, आज दिदी आउने म आउँछु भन्दा भन्दै पनि दिदीले आउन भ्याउनु भएन। आदरणीय दिदी अमला रोका मगर दिदीको तर्फबाट रु 10,000 र चाहिँ थबाङ्गी सेवा समाजको तर्फबाट रु 10,000, त्यसै गरी अन्य महानुभावको तर्फबाट 1,450 रुपियाँ उठेको थियो। टोटल गरेर 21,450 रुपियाँ आदरणीय दाई थबाङ्गी सेवा समाजका सचिव दिनेश दाईले चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। दिनेश दाई बहिनीलाई थोरै सहयोग हस्तान्तरण गरिदिनु होला। दाईलाई धेरै धेरै धन्यवाद छ दाई। आगामी दिनमा पनि तपाईँको यस्तै सहयोगको अपेक्षा गर्नेछौँ। धन्यवाद छ दाई। त्यसै गरी समाजसेवी आदरणीय दिदी र चाहिँ हामीलाई दुःख सुखमा धेरै ठाउँमा साथ सहयोग गर्नुहुन्छ दिदीले। कहिले असहाय अपाङ्गतिर देखाउँछु मैले, कहिले चाहिँ यस्ता बिरामीहरूलाई हस्पिटलमा पैसा रकम ल्याएर आउनुहुन्छ दिदी। मेरो आदरणीय दिदी कुमारी दिदी, उहाँ चाहिँ फेरि लाइभ दोहोरी गायिका पनि हो, मसँग धेरै ठाउँमा दोहोरी गाउनु पनि हुन्छ है, र चाहिँ कलाकार पनि हो उहाँ। त्यसैले गर्दा चाहिँ दिदीले पनि 17,300 रुपियाँ दिदीले चाहिँ आफ्नो तर्फबाट ल्याउनु भएको छ। दिदीले पनि हस्तान्तरण गरिदिनु हुनको लागि म दिदीलाई विनम्र अनुरोध गर्न चाहन्छु। दिदी धन्यवाद छ दिदी, दिदीलाई धेरै धन्यवाद छ। बहिनीलाई पक्कै पनि ठुलो राहत हुनेछ। दिदी जस्तै अरू अन्य महानुभावहरूले पनि सहयोग गरिदिनु होला। दिदीलाई धन्यवाद छ। अब भने हामीले लुग्म्याल समाजका अध्यक्षज्यूबाट अहिलेसम्म जति टोटल दाइले दुई चरण भयो अहिलेसम्म, पहिलो चरणमा उठाएको रकम हस्तान्तरण गरिसक्नु भएको छ। अब भने दोस्रो चरणको फेरि अहिले पनि दाइले अर्को रकम हस्तान्तरण गर्नुभएको छ। दाइ गोजीमा नहाल्नु होला, अब बरु बहिनीलाई दिनु होला। दाइको चाहिँ यसरी हामीले अझै जुन एउटा समाजसेवाप्रति दाइ समर्पित हुनुहुन्छ, दाइको यो आशा हामी अझै गर्नेछौँ। र चाहिँ यस्ता बहिनीहरू जस्ता बिरामी, जुन 2 वर्षीय आमा, जुन एउटा दुध खाने बच्चा जसले कि अन्न मनज्ञ रूपमा अझैसम्म पनि खाँदैन, उसले चाहिँ एउटा आमाको दुध खाने बेला दुध खुवाउने आमा यो हस्पिटलको बेडमा यस्तो भइराख्दा पक्कै पनि तपाईँ हाम्रो सबैको मन छुनेछ र तपाईँ हामी सबैले चाहिँ बहिनीलाई चाहिँ सहयोग गर्नेछौँ भन्ने म आशा गर्दछु। किनकि यो चाहिँ एकदमै एउटा मानवताको हिसाबले मानवीय एउटा संवेदनशीलतालाई पनि ख्याल गरेर हजुरहरूले पक्कै पनि बहिनी, हाम्रो फुलो बहिनीलाई चाहिँ सहयोग गरिदिनुहुन्छ। किन भन्दा उसको स्थिति एकदमै नाजुक छ र चाहिँ उसको एउटा विगत ठाउँमा रहेको र चाहिँ आज काठमाडौँको यो हस्पिटलमा यो बिरानो ठाउँमा हैन उसले चाहिँ यसरी उपचार गरेर राखेको छ। हस्पिटलमा कहिले औषधिको पैसा पुग्दैन, कहिले ब्लडको लागि पैसा पुग्दैन, कहिले ब्लड चाहिन्छ, कहिले चाहिँ यतातिर चाहिँ कुरुवा बस्नु पर्यो, आफ्नो श्रीमानले पनि खानु पर्यो, हिँड्नु पर्यो, जानु पर्यो, धेरै समस्या छ। यो समस्या समाधान गर्नको लागि मैले तपाईँहरू माझमा बिन्ती बिसाउँदै अब भने लुग्म्याल समाजका अध्यक्षको संयोजकत्वमा आज उहाँले 1,94,662 रुपियाँ कलेक्सन गर्नुभएको छ। यो रकम एकदम ठुलो रकम हो। हर्क घरती मगर दाई लुग्म्याल समाजका अध्यक्ष र चाहिँ यो फुल बहिनी बचाउ अभियानका म चाहिँ संयोजक पनि भन्छु उहाँलाई, अभियन्ता दाईले चाहिँ हस्तान्तरण गरिदिनुहुन्छ। आदरणीय दाई बहिनीलाई चाहिँ सहयोग हस्तान्तरण गरिदिनु दिनु। ल धन्यवाद छ। अब भने हामीले जुन आज बहिनीलाई चाहिँ यो रकम हस्तान्तरण गरेका छौँ, यो रकम पर्याप्त छैन। फुल बहिनीको चाहिँ ज्यान बच्छ भने तपाईँ हामीले सहयोग किन नगर्ने? थोरै थोरै भए पनि गरौँ हामीले। थोरै एक प्लेट मोमो नखाएर, एक कप चिया नखाएर भए पनि 3 करोड नेपालीहरूले गरिदिनु भयो। नेपालीले नेपालीलाई चाहिँ एउटा नेपालीपनलाई चाहिँ स्वीकार गरिदिनु भयो भने हामी नेपालीहरू एकदम मायालु हुन्छौँ, दयालु हुन्छौँ, मनकारी हुन्छौँ भन्ने चिजलाई चाहिँ हजुरहरूले अग्रसर बनाइदिनु भयो भने पक्कै पनि बहिनीको उपचार हुनेछ। मैले तपाईँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, 25 देखि 30 लाख रुपियाँ ब्लड क्यान्सर भएको फुल बहिनीको लागि 25 देखि 30 लाख रुपियाँ आवश्यकता परेको र चाहिँ 25 देखि 30 लाख रुपियाँ भनेको ठुलो रकम हो हाम्रो। त्यसले गर्दा हामीले 25 देखि 30 लाख रुपियाँ जुटाउनको लागि तपाईँ हामी सबै नेपालीहरू लाग्यौँ भने त्यो ठुलो कुरो होइन। तर हुँदा खाने र हुने खाने तपाईँ हामी सबै नेपाली मिल्यौँ भने नेपाली कतिपय हुने खाने नेपाली पनि हुनुहुन्छ र कतिपय हामी जस्ता नेपालीहरू हुँदा खाने पनि छौँ। त्यसले गर्दा चाहिँ तपाईँ सबैले चाहिँ हुँदा खाने र हुने खाने सबैले थोरै थोरै रकम छुट्यायौँ भने 25देखि 30 लाख रुपियाँ भनेको ठुलो रकम होइन। त्यसैले गर्दा 25देखि 30 लाख रुपियाँ जुटाउनको लागि मलाई लाग्छ योभन्दा अगाडि दाइले केही रकम दिइसक्नु भएको थियो, आज पनि हामीले केही रकम दिइसकेका छौँ र यसरी नै हर्क दाइले गरेको अभियान जस्तै मेरो अनुमानमा 10देखि 15 जनाले मात्रै सहयोग गरिदिनु भयो भने 25देखि 30 लाख रुपियाँ पक्कै पनि पुग्नेछ। जस्तै यस्तो रकम हामीले धेरैलाई गरिसकेका छौँ। जस्तै दिलबहादुर घरती मगर जुन विदेशमा चाहिँ ब्लड मनीको लागि चाहिँ 92 लाख रुपियाँ पर्ने अवस्था थियो, त्यो पनि हामी नेपालीले देश तथा विदेशमा रहेर जताततैबाट अभियान चलाएर हामीले चाहिँ दिलबहादुर घरती मगरलाई सकुशल नेपाल ल्याउन सफल भएको थियौँ। त्यस्तै बहिनीको लागि पनि मलाई लाग्छ हजुरहरूले चाहिँ पक्कै पनि सहयोग गरिदिनुहुनेछ। 25देखि 30 लाख रुपियाँ पुग्यो भने बहिनीको लागि 2 वर्षीय बच्चाको भविष्य, सुनौलो भविष्यको लागि चाहिँ पक्कै पनि हामीले चाहिँ उसको एउटा सुन्दर बाटो कोरिदिनेछौँ भन्दै मैले हजुरहरूमाझ चाहिँ यो बहिनीको लागि ब्लड क्यान्सर पीडित बहिनीको लागि चाहिँ तपाईँहरूमाझ चाहिँ मेरो बिन्ती बिसाउँदै र यति भन्दै मैले बहिनीलाई चाहिँ आर्थिक रकम त छँदैछ, आर्थिक रकम 25देखि 30 लाख रुपियाँको रेसियो छ। अब भने केही केही लगभग आजसम्म 1.5 लाख 2 लाख समथिङ 2-2.5 लाख जति उठेको रकम देखियो। बाँकी अब त्यो माइनस गरेरै मैले चाहिँ तपाईँको चाहिँ 28 समथिङ लाख जति चाहिँ 27-28 लाख जति चाहिने भयो। र त्यो सँगसँगै बहिनीलाई चाहिँ यदि तपाईँले पैसा दिनुहुन्न भने पनि बी पोजिटिभको ब्लड चाहिँ बहिनीलाई आवश्यकता छ र चाहिँ बी पोजिटिभ ब्लड जति बेला र जसले पनि यो हाम्रो स्क्रिनमा आइराखेको नम्बरमा तपाईँ सबै आदरणीय महानुभावहरूले सम्पर्क गरेर तपाईँले ब्लड पनि डोनेसन गर्न सक्नुहुन्छ भन्ने चाहिँ म तपाईँहरूमाझ बिन्ती बिसाउँदै फेरि पनि बहिनीको लागि थोरै भए पनि तपाईँले सबै नेपाली आदरणीय मन आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि सहयोग गरिदिनुहुनेछ भन्ने बिन्ती म यहीँ बिसाउँदै बिदा हुन चाहन्छु। नमस्ते।